सबभन्दा पहिला स्वीकार्नु, यो पनि एउटा जिउ हो, यो जिउको तर्फबाट हार्दिक निगुरमुटी नमस्कार। अलि विधि विधानले नै जाउँ भनेर हो। म सुटिङका लागि जान छ, काठमाडौँबाट 40 किलोमिटर बाहिर जानु छ, त्यही भएर अलि हतार गरेको। 40 सरलाई नमस्कार छ फेरि छुट्टै, हजुरलाई सटार गर्न खोजे होइन, 40 40 उस्तै उस्तै सुन्ने हो। समयमा आइदिनु भयो, हामी अलि छिटो आएछौँ। खैर केही छैन। हाम्रो देवी घिमिरे सर हुनुहुन्छ, हट्टाकट्टा, पोसिलो, रसिलो, भरिलो। उहाँले मलाई फोन सम्पर्क गर्नुभयो र म यहाँहरूको बिचमा आउन पाएँ। कुन्ती दिदीलाई यहाँ भेट्न पाएँ। उहाँ पहिलेदेखि नै यहाँ जोडिएर काम गर्नुभएको रहेछ। धेरै मेहनतको भाइ बहिनीहरूको प्रस्तुति पनि हेर्न पाइयो। आजदेखि घाम पनि लागेको छ, रमाइलो छ। निगरानी कति धेरै राखेको छ यो क्यामेराले मसँग, हेर्नुहोस्। पुरानै कुरा छन्, अब हजुरले नि पुरानै पुरानै, लगभग क्याम्पस पनि पुरानै भइसकेको छ, मेरो पनि पुरानै छ। खिचेर युट्युबमा नहालिदिनु होला, कुरो त्यति मात्रै हो। मन भए मायालुको बास कुन ठुलो कुरा भयो र, गरेपछि त लगानी आस कुन ठुलो कुरा भयो र, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भयो र। हो, यसरी विद्यार्थीलाई हल्का सम्बोधन गर्दै गयो भने खुसी होलान्। 9 महिनासम्म संस्थाबाट टाढा भइसकेपछि अलिकति मेरो होइन कि जस्तो, अब अर्कैतिर कतिजनाले फकाइसके 9 महिनाको बिचमा, ए त्यता ठिक छैन यता आइज भनिसके। अब यहाँ आयो केही पनि होइन, यो token of love, English राम्रो छैन मेरो, लिनको लागि मात्रै हो भने जस्तो नि हुन्छ। अब 500 लगभग सङ्ख्या होला यहाँ, 100 पनि हाराहारी के हो थाहा छैन उपस्थित हुनेको, होइन त? ठिक छ नि होइन? घरमा सन्चै छ, हुनै पर्यो। म चाहिँ यसरी बोलाइदिनु भयो, यसरी भनिदिनु भयो कि अगाडिदेखि भूमिका बाँधेर को कोसँग अझ भैरव अर्यालसँग चाहिँ तुलना गरेर नाम जोडेर म आफै डरले थोर थोर भएँ। गाह्रो छ नि त मलाई पनि, म केही होइन सामान्य हो भनेर भन्दा पो म आउँछु दिन्छु त नि। ठिक छ, माइकको भाइ कता चिया खान जानुभयो? ठिकै छ। म चाहिँ अलिकति यसको कुरा गर्छु, अलिकति देशको कुरा गर्छु। त्यसै त्यस्तै छ मेरो बानी। म खासमा हेर्दाखेरि त्यस्तो स्मार्ट बोय नदेखि पनि ट्यालेन्टै ट्यालेन्टै हो है। म आफूले आफूलाई त्यसरी मूल्याङ्कन गरिरहेको छु। किन भन्दाखेरि अरू जन्मिँदा र म जन्मिँदाको जन्माइ नै फरक छ। अरू जन्मिँदाखेरि ए ए अहिले फोटो खिच्ने भनेको छ, रुँदै जन्मिन्छन्, तर म जन्मिँदाखेरि चाहिँ चाउ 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 भन्दै अर्डर गरेर जन्मे हो। मलाई मेरी आमाले 5 वर्षको हुँदा जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गर्न खोज्नुभयो, तर मैले मानिनँ। मैले भने आमा मलाई चाउ चाउ दिनुहोस्, घरै बसेर पढ्छु होइन। आमाले त मलाई मुन्ट्यारै लगेर स्कुलमा भर्ना गरे हो नि त, त्यो भएर म पढ्ने स्कुललाई चाहिँ अहिले पनि मुन्टेश्वरी भन्छन्। हो, मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट बाँकी नराखी भनिदिने 6 7 8 9 10। मिसले फेरि सोध्नुभयो 10 पछि चाहिँ कति? गुलाम मिसी बासा। अनि म त्यो खालको ट्यालेन्ट। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै पनि कपडा सुकेन, अनि के लाएर स्कुल आउनु त नि? हिजो पनि तिमी आएनौ, हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ, अर्को छैन होला आउनु भएन होला भने फर्केँ। दिमाग पनि मेरो धेरै चल्ने हो क्या। आज पनि तिमी ढिलो आयौ भन्नुभयो, आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर ढिलो भयो। के भयो त्यस्तो अचम्म घटना चाहिँ? कुखुराले फुल पार्यो मिस। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारा देखाइदिनुहोस् न त भनेपछि मिसले त सोध्नु छोड्नुभयो। सर आउनुभयो। सर कस्तो हुन्छ भने थोरै अलिक बढी भएको हो कि मैले बोलेको सुनिरहेको छैन। अनि सर आउनुभयो, आज हामी कालको बारेमा पढ्छौँ भन्नुहुन्छ नेपालीको सर। देवी सर सुन्दै हुनुहुन्छ? जय नेपाल। सर छिर्यो कि मलाई काल छिर्यो जस्तो लाग्यो। उहाँ भन्नुहुन्छ सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? म भन्छु सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल।
पहिचानको पनि कुरा आउनु पर्यो नि भन्ने छ मलाई। तर मेरो दिमाग धेरै चल्ने क्या, अनुमान पनि धेरै। म अक्षर चिन्दै फरक ढङ्गले चिनेको, मैले अक्षर चिन्नेको तरिकै छुट्टै छ। सर आउनुहुन्थ्यो एबिसिडी यमसम्म लेखेर नमेटिकन फर्किनुहुन्थ्यो, म्याम आउनुहुन्थ्यो डब्लुसम्म लेखेर फर्किनुहुन्थ्यो। ए यो दुईवटा अक्षरमा खास फरक चाहिँ केही छैन है साथी हो। हेर, सरले पढाउँदा घोप्टो परेको मात्रै हो, म्यामले पढाउँदा उत्तार्नु पर्छ। डब्लु र याममा केही फरक छैन हैट भन्छन्, चिन्ने तरिका छुट्टै हुन्छ नि त। त्यसरी पढेको मसँग पढ्दाखेरिको थुप्रै साथीहरूको विभिन्न कहानीहरू छन्। मेरो एउटा साथी थियो, पसलमा कलम किन्न गयो भने अड्किने बानी है, कसैले हेपे होइन। पसलमा कलम किन्न जाँदाखेरि भन्थ्यो सा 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 उ जी क क क क क कलम छ, त्यति लामो कलम छैन भाइ। अनि हामी अर्कै पसलमा जान्थ्यौँ, कलम किन्थ्यौँ, पढ्थ्यौँ। अहिले काठमाडौँ आयो त्यो, मलाई साटो बाटोदेखि कलङ्कीसम्मको एउटा रुम चाहिएको छ भनेर फेसबुकमा लेखेछ। तल अर्कोले कमेन्ट दिएछ, त्यति लामो कोठो किन चाहियो भाइ रे। अनि मलाई एक दिन सरले के भन्नुभयो भने चाहिँ, तिमी ठुलो भएर के गर्छौ भन्नुभयो। मैले त भने, म त सर ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, बिहे चाहिँ होइन, तिमी बन्छौ के? म दुलाहा बन्छु सर, बेहुलो। होइन हो, तिमी आफ्नो बाआमालाई के दिन्छौ? बुहारी होइन कि तिम्रो बाआमाले तिमीबाट के चाहन्छौ त? सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छ। क्याम्पसले पनि त्यही चाहन्छ, स्कुलले पनि त्यही चाहन्छ, अस्पतालले पनि त्यही चाहन्छ, अझ मान्छे बिरामी होस् भन्ने चाहन्छ। जनसङ्ख्या धेरै आवश्यक छ समाजलाई, राष्ट्रलाई, देशलाई। तर जय मल्टिपलको मात्रै मैले कुरो गरिनँ, जे जति विद्यार्थी उत्पादन भइरहेछन् यहाँ थेग्न सकिँदैन।